नमस्ते, आज हामी कक्षा कोठाभित्रको एउटा यस्तो दृश्यको बारेमा कुरा गर्दैछौँ जुन देखेर हामीमध्ये धेरैको मनमा प्रश्न उठ्छ होला। जब शिक्षक आफ्नो मोबाइल फोन हेरिरहनु भएको हुन्छ तब खासमा के भइरहेको हुन्छ? ल है, एकछिन सोच्नुस् त, कक्षा चलिरहेको छ र शिक्षक आफ्नो मोबाइलमा हेरिरहनु भएको छ। पहिलो नजरमा दिमागमा के आउँछ? हो, यो दृश्यले प्राय एउटा साझा आरोपलाई जन्म दिन्छ। हो, यही हो त्यो आरोप जुन धेरै शिक्षकहरूले सामना गर्नुहुन्छ। बाहिरबाट हेर्दा त मोबाइल चलाएको जस्तो मात्रै देखिन्छ, तर के वास्तविकता साँच्चै त्यही हो त? त्यो स्क्रिन पछाडि खासमा के भइरहेको हुन सक्छ? ल, अब हामी त्यही कुराको पर्दाफाश गरौँ। अब यो कुरालाई एउटा बिल्कुलै फरक नजरले हेरौँ न। शिक्षकको हातमा भएको त्यो सानो डिभाइस, त्यो वास्तवमा के होला? त्यो त उहाँको डिजिटल टुलकिट, मतलब शैक्षिक सामग्रीको एउटा खजाना नै पो हो कि? अब प्रश्न त उठ्छ नै, के त्यो मोबाइल फोन पठन-पाठनबाट ध्यान भङ्ग गर्ने एउटा साधन मात्रै हो त? के आजको डिजिटल जमानामा यो शिक्षकको लागि सबैभन्दा महत्त्वपूर्ण, नभई नहुने शैक्षिक औजार बनिसकेको छ? हाम्रो स्रोतले चाहिँ यसको पक्षमा केही निकै बलिया तर्कहरू दिएको छ। वास्तवमा भन्ने हो भने स्रोतले हामीलाई 9वटा ठोस कारणहरू दिएको छ जसले शिक्षकको हातमा भएको त्यो मोबाइलको महत्त्वलाई छर्लङ्ग पार्छ। आउनुहोस् एक एक गरेर यी बुँदाहरूमा डुबुल्की मारौं। सबैभन्दा पहिले त त्यो मोबाइल फोन कसरी एउटा सिङ्गो शैक्षिक स्रोत केन्द्र बनेको छ त्यतैतिर लागौं। यो त भनौँ न खल्तीमा बोकेर हिँड्न मिल्ने एउटा पुस्तकालय जस्तै हो, जहाँ लगभग सबै कुरा पाइन्छ। सोच्नुहोस् त, पढाउनका लागि चाहिने लगभग हरेक कुरा एउटै डिभाइसमा, पाठ्यक्रमदेखि लिएर किताबहरू, अडियो भिडियो सामग्री अनि शिक्षकले आफैले तयार पारेका नोटहरू समेत। पहिलो नम्बरमा पाठ्यक्रम। अब शिक्षकले कुन दिन कुन पाठ पढाउने भनेर डायरी पल्टाइरहनु पर्दैन। सिङ्गो पाठ्यक्रम नै उहाँको मोबाइलमा हुन्छ। पढाउँदा पढाउँदै केही हेर्नु परे पनि कति सजिलो भयो। त्यस्तै पाठ्यपुस्तकहरू। अब हरेक कक्षाका लागि छुट्टा छुट्टै भारी किताब बोकेर हिँड्नुपर्ने झन्झटै रहेन। सबै आवश्यक किताबहरूको डिजिटल कपी फोनमै हुन्छ, जसले गर्दा पढाउन कति सहज हुन्छ। अनि मल्टिमिडियाको कुरा, कुनै कविता वाचन गरेर सुनाउनु पर्यो वा विज्ञानको कुनै गाह्रो कुरा भिडियोमा देखाउनु पर्यो, मोबाइलबाट तुरन्तै अडियो वा भिडियो देखाएर पाठलाई झनै रोचक र असरदार बनाउन सकिन्छ नि। अनि दृश्यात्मक सामग्रीको त कुरै नगरौँ। इतिहासको कुनै पुरानो तस्बिर देखाउनुहोस् वा भूगोलको कुनै ठाउँको नक्सा, मोबाइलले शिक्षकलाई तुरन्तै त्यस्ता सामग्रीहरू खोजेर विद्यार्थीहरूलाई देखाउन मद्दत गर्छ। यसले त सिकाइलाई जीवन्त बनाइदिन्छ नि, होइन र? र पाँचौं बुँदा, पाठ योजना। शिक्षकले हरेक पाठका लागि तयार गरेका आफ्ना नोटहरू, महत्त्वपूर्ण बुँदाहरू र पढाउने तरिकाहरू पनि मोबाइलमै सुरक्षित हुन्छन्। यो त उहाँको व्यक्तिगत डिजिटल डायरी जस्तै भयो। अब मोबाइल फोन भनेको खाली फाइलहरू राख्ने ठाउँ मात्रै होइन नि, यो त ज्ञानको अथाह सागरमा पस्ने एउटा ढोका पनि हो। अबको खण्डमा हामी यही विषयमा कुरा गर्नेछौँ। हो, अब शिक्षकको पहुँच पहिले जस्तो सीमित छैन। शब्दकोशदेखि लिएर नयाँ नयाँ जानकारी दिने सर्च इन्जिनहरू र संसारभरका खबरहरू सबै यही एउटा सानो डिभाइसमा अटाएको छ। छैटौँ कुरा, सन्दर्भ पुस्तकहरू। सोच्नुहोस् त, पहिले कुनै शब्दको अर्थ खोज्न कत्रो मोटो शब्दकोश पल्टाउनु पर्थ्यो, तर अहिले कुनै पनि शब्दको अर्थ वा कुनै विषयबारे जानकारी चाहिएमा डिक्सनरी र इन्साइक्लोपिडिया एपहरू एकैछिनमा एकै ट्यापमा उपलब्ध छन्। यहाँ त एउटा क्रान्ति नै आएको छ भन्दा हुन्छ। पहिलेको सीमित पुस्तकालय र किताबको भर पर्नुपर्ने जमाना कहाँ, अनि अहिले शिक्षकहरूको हातमा गुगल, च्याटजिपिटी र जियोजेब्रा जस्ता शक्तिशाली टुल्सहरू भएको जमाना कहाँ। यसले त विद्यार्थीहरूको कुनै पनि जिज्ञासालाई तुरुन्तै समाधान गर्न सकिन्छ। अनि समसामयिक घटनाहरू, देश विदेशमा के भइरहेको छ भन्ने ताजा जानकारीले पाठलाई कति सान्दर्भिक र रोचक बनाउँछ होला। शिक्षकले मोबाइलबाटै अनलाइन समाचारहरू हेरेर सामाजिक अध्ययन जस्ता विषयहरूलाई अझै जीवन्त बनाउन सक्नुहुन्छ। तर मोबाइलको भूमिका कक्षाकोठाभित्र मात्रै सीमित छैन है। यो त शिक्षकको व्यावसायिक जीवन र आजको आधुनिक प्रविधिसँग जोडिने एउटा महत्त्वपूर्ण पुल पनि हो। हो, मोबाइल फोनले शिक्षकलाई विद्यालय बाहिरका आधिकारिक निकायहरूसँग जोड्छ र उनीहरूलाई 21औं शताब्दीको प्रविधिसँगै अघि बढ्न पनि मद्दत गर्छ। जस्तै आठौं बुँदा, आधिकारिक सञ्चार। शिक्षा विकास तथा समन्वय इकाइ होस् वा स्थानीय तह, त्यहाँबाट आउने महत्त्वपूर्ण सूचना, निर्देशन र जानकारीहरू शिक्षकसम्म पुग्ने सबैभन्दा छिटो र प्रभावकारी माध्यम नै यही मोबाइल फोन हो।
र अन्त्यमा नौौं बुँदा, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, सूचना प्रविधि। 21औं शताब्दीको सबैभन्दा ठूलो उपलब्धि नै यही हो र यसको मुख्य आधार इन्टरनेट र इमेलसम्म पुग्ने पहिलो र प्रमुख माध्यम नै यही मोबाइल फोन त हो नि।
ल, यी सबै नौवटा बुँदाहरूलाई हेर्दा त्यो मोबाइल फोन शिक्षकको लागि कति धेरै काम लाग्ने र आवश्यक उपकरण रहेछ भन्ने कुरा त छर्लङ्गै भयो। अब हामी सुरुको आरोपमा फर्केर एउटा अन्तिम प्रश्न सोधौँ है त। यदि शिक्षकको पाठ्यक्रम, किताब, सन्दर्भ सामग्री, ज्ञानको स्रोत अनि व्यावसायिक सञ्चारको माध्यम सबै कुरा यही एउटा सानो डिभाइसमा छ भने स्रोतले उठाएको यो प्रश्न निकै दमदार छ। मोबाइल नहेरेर आखिर के हेर्ने त? हो, यो प्रश्नले हामीलाई शिक्षकको भूमिका र उहाँहरूले प्रयोग गर्ने औजारहरूलाई एउटा नयाँ र फराकिलो नजरले हेर्न बाध्य बनाउँछ।